चक्र चाहिँ सबैभन्दा अगाडि लिनुपर्ने हुन्छ। हाम्रो भने चाहिँ गुरुङ संस्कारमा भने चाहिँ धग्रचिबा भनेको दाजुभाइ भित्रको सबभन्दा ज्येष्ठ नागरिक को छ त? आला बनाउनेलाई पनि धग्रचिबा नभई आला चिर्दैन गुरुङको संस्कारमा। अब हामीले चाहिँ यो चिखोर्लो ज्योतिष चक्र चाहिँ सबैभन्दा मुख्य मान्छेले अगाडि सब यात्रामा अगाडि हिँड्ने मान्छेले त्यो ज्योतिष चक्र चाहिँ समाउनु पर्ने। त्यो ज्योतिष चक्र किन समातेको छ भन्दाखेरि हल्की भनेको विभिन्न विघ्न बाधाहरू हुन्छ विभिन्न दिशाहरूमा, त्यो विघ्न बाधाहरूलाई पन्छाउनको लागि ज्योतिष चक्र चाहिँ हातमा समातेर अगाडि जाने कारण त्यो हो। तपाईँ बौद्धमा जानु, शेर्पा, तामाङ, नुब्री, योल्मो, डोल्पो सबै समुदायको मान्छेहरू जति पनि लामा विधि अनुसार गर्ने मान्छेहरूको दाह संस्कार गर्ने बेलामा सब यात्रामा अगाडि चिखोर्लो समाउने कारण त्यो हो। त्यसले विभिन्न विघ्न बाधाहरू हल्की भनेको पर्यो भने त्यसले धेरैलाई दुख बिमार बनाउने, सातो लाने, सह लाने त्यो समस्याहरू ज्योतिष शास्त्रले देखाउँछ। त्यसपछि मान्छे बितेको दिन के बारमा बित्यो, के दिनमा बित्यो, त्यसको आधारमा जस्तै आज के बार पर्यो?
बुधबार।
बुधबार। आज बुधबारको दिनमा कुनै पनि मान्छे बित्यो भने अब हामीले सिमिकै दिने भने गुरुङहरूको संस्कारको कुरा हो। लामाको भर्दोको ग्रन्थमा भनेको अनुसार 3 दिन 3 रात पश्चात उसको चाहिँ चेत जाग्छ।
लामा बौद्ध धर्म सङ्घ र तमु बौद्ध सेवा समितिको संयुक्त आयोजनामा आज एक दिने अन्तर्क्रिया गोष्ठी गरिरहेका छौँ।
ऊ अचेत अवस्थामा हुन्छ, उसको चेत खुल्छ, ऊ जागृत भएर हिँड्छ, आफू मृत्यु भएको थाहा हुँदैन। आफू मृत्यु भएको जानकारी दिलाउने र उसलाई विधि पुर्याएर चाहिँ भोजन दान दिने पाठहरू पढिन्छ। त्यो 3 दिन 3 रात पश्चात आज बुधबारको दिनमा बितेको मान्छे हो भने बुधबार, बिहिबार, शुक्रबार, शनिबारको बिहान उसको उजागृत हुन्छ, उसको विज्ञान रूपी चित्त चाहिँ जाग्छ भनेको छ। त्यसकारण 3 दिन 3 रातमा सिमेकै दिनुपर्ने कारण पनि त्यो हो। लामाले चाहिँ भर्दोहरू पढाएर मृतकलाई आफू मृत्यु भएको जानकारी विश्वास दिलाउनेको पाठहरू वाचन गरिन्छ त्यो दिनमा। यो पनि के हो भने कोही कोही ठाउँमा मान्छे दाह संस्कार गरेको दिनबाट 3 दिन 3 रात गनेको पनि देखियो, यो गलत छ। दाह संस्कार त ढिलो पनि हुन सक्छ विविध समस्याको कारणले। छोराछोरीहरू विदेशमा बस्ने, छोराछोरी नआएसम्म दाह संस्कार नगर्ने भन्ने अवस्था पनि हुन सक्छ। विदेशबाट पार्थिव शरीर नेपालमा ल्याएर मात्रै दाह संस्कार गर्ने भन्ने अवस्था पनि हुन सक्छ। तर दिन पुगिसकेपछि दाह संस्कार नगरिए तापनि सिमिकै भर्दोको यो तेस्रो दिनको वाचन विधि चाहिँ वाचन हुनुपर्छ, एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। त्यसपछि दाह संस्कार, अब यो 3 दिनको सिमिकै दिने दिनमा चाहिँ झाङ खडा गर्ने सबैभन्दा महत्त्वपूर्ण विधि झाङलाई मानिन्छ लामा। झाङ भनेको इष्ट देवी देवताको मन्त्र अङ्कित गरेको त्यो कागजलाई नै मृतकको स्वरूप सम्झिन्छ। उसको विज्ञान रूपी चित्तलाई बोलाएर त्यो कागजमा विलिन बनाएर बिहान बेलुकीको भोजन दान दिने जस्तो भर्दो वाचन गरेर मार्गदर्शन गराउने, दीक्षा दिने त्यो काम चाहिँ निरन्तर चलिरहेको छ त्यो 3 दिन 3 रात पश्चातबाट चाहिँ। त्यसपछि अब अर्घुङ गर्नेको दिनको पनि निर्णय त्यो सिमिकैको दिनमा भोजन दान दिनेको दिनमा नै निर्णय हुनु गर्न सक्यो भने साह्रै राम्रो। त्यसमा दाजुभाइहरू गुरुङको संस्कार अनुसार रिचमी, आसो, मो, ता सबै चाहिने हामी गुरुङको संस्कारमा सबैजना दुःखको घडीमा भेला हुन्छ, त्यही बेलामा अब निर्णय गर्ने। अब हिजोको पुरानो संस्कार त के छ भने कोही सिँगार घ्योबा अर्घुङ दिन हेर्ने, पहिली चिबेले हेर्ने, आँगनमा बसेर फल्याकमा रातो माटो बिछाएर चकले कोरेर चाहिँ अब हिन्दू पञ्चाङ्ग पात्रो टल्काएर
खै दाइ
आफ्नै दाइलाई मात्रै खालि आउँछ।
यता 12वटा वर्गको आधारमा अर्घुङ दिन तय गर्ने। यो यसरी कोही सिँगार अनुसार गरिने अर्घुङ चाहिँ
लाइभ हो, लाइभ, यो लाइभ।
अरू कसैलाई नै गर्नुपर्ने।
भर्दोसँग मिल्दै मिलेन।
अरू त पाउँदै पाएन।
हामी एकरूपतामा जाने र बौद्ध धर्मको विश्वमा भएको महायानी बौद्ध विधि अनुसार नै हामी जाने हो भने भर्दोको मार्गदर्शन अनुसार जान सक्यौँ भने हामी एकरूपतामा जान सक्छौँ।
एकजना
सबै लामाको एकरूपताको मिलन बिन्दु भनेको भर्दोको मार्गदर्शन नै हो, त्योभन्दा विकल्प छँदै छैन। कोही सिँगार हेर्नेको तिथि अनुकूल त्यो अनुसारको कोही गर्ने अर्घुङ गर्नेमा गयो भने भर्दोसँग मिल्दैन फेरि।
अगाडि गएर खिच न, अगाडि गएर खिच न, कहाँ चाहिँ।
यो सही समस्या छ। त्यसकारण हामी अर्घुङ दिन हेर्नको लागि अब पहिलाको जस्तो सिँगार हेर्ने दिन हेर्नुपर्ने आवश्यकता रहँदैन, यो चाहिँ छैन। लामा विधि अनुसार अर्घुङ दिन हेर्ने भनेको बुधबारको दिनमा बित्नु भएको छ भने।
भर्दो ग्रन्थमा भनेको कुरा चाहिँ 7 सातासम्म उसको विज्ञान रूपी चित्त चाहिँ डुलिरहन्छ दुनियाँमा, पुनर्जन्म प्राप्त हुन नसकेर भौतारेर डुलिरहेको हुन्छ।
आज मिति 2075 साल पुसको 23 गते, सरी
7 सातामा 7 पटक दुःख कष्ट समस्या आपत्ति विपत्ति उत्पन्न हुन्छ मनुष्य आत्मालाई 7 पटकसम्म।
25 गते, पुस 25, आज मिति 2075 पुस 25 गते लामा बौद्ध
भनेको पनि त्यो 7 पटक नै हुन्छ। त्यसै कुरालाई आधार मानेर आज धुन्ठा गर्नुपर्ने कारण धुन्ठा भनेको नेपाली भाषामा साता नै भनेको साता।
धर्म सङ्घ र तमु बौद्ध सेवा समितिको संयुक्त आयोजनामा
यो साता पूजा गर्नेमा विश्वभरिको लामा गुरुहरूको विधि एकरूपता छ।
गुरुङहरूले गरिने मृत्यु संस्कारमा कर्मकाण्ड कसरी गर्ने भन्ने बारे एक दिने कार्यशाला गोष्ठी तमु बौद्ध सेवा समिति नेपालको भवनमा आयोजना भइरहेको छ।
गुरुङ समुदायभित्र भएको केही लामा गुरुहरूभित्र मिलिरहेको उचित समय किनभने दिन गिन्ती गर्ने बुधबार बितेको मान्छेको 7 दिन मङ्गलबार हुन्छ, मङ्गलबार साताभित्र 7 दिन भनेको छ भनेर पूजा गर्ने एक परिवार यो थियो।
आशा छ यसले आजको यस भेलाले हामी एउटा निर्णयमा पुग्नेछौँ। त्यो निर्णय नै अन्तिम टुङ्गो भन्ने हुने छैन।
यो धुन्ठा भनेको साता बुधबारको साता बुधबार नै हुन्छ भनेर चाहिँ विश्वभरिको र भर्दो ग्रन्थ स्वयं आफै बोलिरहेको छ।
यस्ता अन्तर्क्रिया लामा सङ्घले धेरै ठाउँमा गर्नेछन् र धेरै ठाउँमा अन्तर्क्रिया गरिसके पछाडि घोषणा सभा आयोजना गर्दाखेरि बृहत भेलाको साथ घोषणा सभा गरी यो गुरुङ लामा सङ्घ, गुरुङ लामा
यो आधारले गर्दाखेरि 7वटा तिथिमा 7वटा पूजा गर्नुपर्दछ। अब यो के छ त भने अर्घुङ गर्ने विषयमा अर्घुङ पुरै गुरुङहरूको मौलिक शब्द हो।
महायानी धर्म बौद्धमार्गीहरूले गर्ने पितृकार्यमा एकरूपता कसरी ल्याउने भन्ने सम्बन्धमा अहिले अन्तर्क्रिया भइरहेको छ।
टिबेटन भाषाहरूदेखि लिएर हिमाली क्षेत्रमा घेवा भनिन्छ। घेवा भन्दा पनि
यो अन्तर्क्रिया निरन्तर ठाउँ ठाउँमा हुनेछ अनि अन्तमा गएर यसको निष्कर्षमा पुगे पछाडि एउटा घोषणा सभा आयोजना हुनेछ।
कोही अर्घुङ नै भन्नुपर्छ। तर यो चाहिँ तिथि अनुकूल पारेर गर्ने पितृ कार्य र तिथि अनुकूल नपारिकन गर्ने पितृ कार्यमा धेरै फरक भएको कुरा पनि भर्दो ग्रन्थले देखाएको छ। अब मान्छे जेठ वैशाखमा बित्यो, मङ्सिर महिनामा अर्घुङ गर्ने हैसियत नभएको मान्छेहरू पनि पछि पछि बितेको पितृसँगै मिसाएर अर्घुङ गर्ने प्रथा प्रचलन पनि छ। पशु भ्याब्रीहरूको पेय अनुसार त्यसरी गर्नु मिल्छ तमुहरूको संस्कारमा। तर लामाको भर्दोको विधिमा चाहिँ 49 दिन 7 साताभित्र पितृकार्य गर्नुपर्छ। 7 साताभित्र, 7 साताभित्र कहिले गर्ने त? 7 साताभित्र जहिले जुर्यो त्यति गर्नु भन्दा पनि जुन बारमा बित्यो त्यो बारको तिथि छोपेर गर्नु सबैभन्दा उपयुक्त हुन्छ। किन भन्दा त्यो जुन बारमा ऊ बितेको छ त्यो बारमा 7 पटकसम्म ठुलो चुनौती हुन्छ पितृ आत्मालाई, धेरै ठुलो दुःख कष्टसँग सामना गर्नुपर्ने समस्याहरू उत्पादन हुन्छ। त्यसकारण दुःख पीडा समस्याले तडपेको बेलामा मद्दत पुर्याउनु, दुःख पीडा समस्या हाल भएको बेलामा मद्दत पुर्याउनुमा त धेरै फरक हुन्छ नि। त्यो कारणले तिथि अनुकूल पारेर गर्नुपर्दछ भन्ने कुरा त्यो साता सातामा साह्रै नै ठुलो समस्या हुन्छ। भर्दोको छेउमा त भनेको छ, कुनै बेला एकान्त घनघोर जङ्गलको बीचमा तडपिरहेको हुन्छ, कुनै बेला भिरको टुप्पामा, कुनै बेला डरलाग्दो जङ्गली जनावरहरूले लखेटिरहेको आभास हुन्छ, कुनै बेला बाढीले एकदमै ठुलो आँधी बेरीले आफूलाई उडाइरहेको आभास हुन्छ। त्यस्तो त्यस्तो समस्याहरू एक सातामा एक पटक उत्पन्न हुन्छ। धुन्ठा रे रे वर्ण जिक्टा रे भनेर पढ्छ लामाहरूले। एक सातामा एक प्रकारको डर, त्रास, आपत्ति, विपत्ति उत्पन्न हुन्छ। त्यही अनुकूल पारेर पूजापाठ गर्न सक्यो भने उसको त्यो समस्या हल हुन्छ, धेरै ठुलो राहत पुग्छ पितृ आत्मालाई। त्यो कारणले तिथि अनुकूल पारेर गर्नुपर्दछ भन्ने कारण यो। अब यसमा पितृ कार्य गर्नको लागि हामी चाहिँ चोख्याउने, जुठो पुगाउने संस्कारमा छौँ गुरुङहरू। जबसम्म पितृ कार्य सम्पन्न हुँदैन उसको सर्कलमा 13 दिने दाजुभाइ खलक गर्नेसम्म पनि हामीमा त्यो प्रभाव छ। सबै जुठोमा पर्यो, शुभ कार्यहरू गर्नु मिल्दैन, अब हामी त जुठोमा छौँ भन्छौँ। अर्घुङ सकिसकेपछि चोखियो, अब फुकियो भन्ने संस्कार पनि हामीमा छ। 49 दिनसम्मै, 49 दिनमा पितृ कार्य गर्दाखेरि त जुठो बोकेर बस्नु त लामो समय भयो, छिटोभन्दा छिटो उम्काउनु पर्छ भन्ने चाहिँ सबैको माग त्यो छ। अहिले विश्व हिन्दू महासङ्घले पनि पितृ कार्य गर्ने विधि एकदम छोटकरीमा ल्याउनुपर्छ। अब यो लामो भयो, यो धेरै धेरै झन्झटिलो भयो, छिटो छरितो उम्काउने विधि ल्याउनुपर्छ भन्ने माग आएर छिटो नै पितृ कार्य उम्काउने विधि पनि उहाँले प्रयोगमा ल्याउनु भएको छ। हाम्रो पनि समयको माग हो, परिस्थितिको माग हो। अहिले त के छ त भन्दा मान्छे बित्यो एक दिन सबै मलामी जानु पर्यो, सिमिकै भन्यो एक दिन जानु पर्यो, अब उसको चाहिँ अर्घुङ रे भनेपछि एक दिन समय दिनु पर्यो, 49 रे त्यसरी समय छुट्याउन पछि पछि सक्दैन। अहिले नेपालमा त हामी धेरैजना लौरेहरू त अब धेरैजना पेन्सन खाएर बस्ने भएर समय दिन सक्ने पनि छ।
यहाँ रोजगार भनेपछि देशको व्यवस्थापन सबै राम्रो भयो भने यहाँ समय छुट्याउन गाह्रो हुन्छ नि पछि पछि। यो कुरालाई पनि हामीले अहिलेबाट विचार गर्नुपर्ने स्थिति देखिन्छ। त्यसकारण पितृकार्य विधिवत रूपमा गर्ने हो भने बिहान 7 बजे 7:30 बजे थालेर बेलुकी 4:30 बजे सकाउने, यसमा नसक्ने केही पनि छैन। तर संस्कारको कारणले गर्दाखेरि यहाँ 3 रात गर्नुपर्ने, आज गरेर एक रात गरेर भोलि सकाउनु, यो संस्कारको प्रभाव हो। संस्कारको कारणले गर्दाखेरि अब संस्कार भन्नासाथ त्यहाँ धेरै कुरा जोडेर आउँछ। आमाप्लो बनाउने संस्कार सँगसँगै जोडेर हाम्रो छाडो नाच्ने, सर्ग गाउने, चेलीबेटीहरूले क्रस गर्ने, आँसुले आँसुकै दिने, यो तमाम संस्कारहरूलाई कति हदसम्म हामीले समेट्न सकिन्छ त भन्ने चाहिँ अहिले त्यही अध्ययन अनुसन्धानकै क्रममा हामीले यो पहिलो चरण यहाँबाट सुरुवात गर्न खोजेको हो। यो चाहिँ अर्घुं गर्नको लागि 7 साताभित्र गर्नुपर्ने, जुन बारमा बित्यो त्यो बारलाई तिथि अनुकूल पारेर गर्नुपर्ने। भर्दोले त्यो भनेको छ, यो शिर लामा बोलेको होइन, भर्दो थेटल बोलेको हो है। त्यसपछि अब दोस्रो सातामा गर्यो या तेस्रो सातामा गर्यो, यस्तो पनि छ। फेरि यहाँ यो कुरा पनि भनिहालौँ, गुरुङहरूको गाउँ गाउँको केही संस्कारलाई अध्ययन गर्दै जाने क्रममा पर्वत स्याङ्जा भएको अधिकांश गुरुङहरू 13 दिनमा पितृकार्य उम्काउने संस्कारको प्रभाव व्यापक देखियो। लामा गुरुहरूले पनि त्यही गरिरहनु भएको छ धेरै ठाउँमा। 13 दिनमा पितृकार्य उम्काउने यो संस्कार भर्दो थेडलसँग मिल्दै मिलेन, भर्दो थेडलभन्दा फरक हुन गयो यो। त्यसो लामा पढ्ने, ज्योतिष शास्त्र परम्परा अरूको अपनाउने भनेपछि यो चाहिँ मेल खाएन, फेरि यो हुनु हुँदैन भन्ने हाम्रो प्रयास हो फेरि है। त्यसले गर्दाखेरि दोस्रो सातामा उम्काउन पनि सकिन्छ। माथि उपल्लो मुस्ताङ, उपल्लो डोल्पा, शेर्पा समुदायको अधिकांशको पितृकार्य 21 दिनमा तेस्रो सातामा उम्काउने प्रचलन व्यापक छ। तेस्रो सातामा सम्भव भएन भने दोस्रो सातामा एकदम छिटो उम्काउने, हाम्रो त समय छैन, छिटो उम्काउने भन्यो भने पहिलो सातामा उम्काउन सकिन्छ। पहिलो सातामा पितृकार्य गर्ने, दोस्रो तेस्रो साता सातौँ सातासम्म परिवारको 2 जना सदस्य गुम्बामा गएर 108 बत्ती बालेर मलम पाठहरू गरिदिँदा पनि हुन्छ। राम्रै हैसियत भएको मान्छेलाई त सातौँ सातासम्म पनि 7-8 जना 10 जना लामा गुरु घरमा बोलाएर प्रत्येक साता सातामा झाङबर गर्छ, गुम्बा गुम्बामा गएर पनि गर्न सकिन्छ। र यो साता साताको पूजापाठमा अघि नै मैले भनी पनि सकेँ, यो साह्रै नै महत्त्वपूर्ण विषयसँग जोडेको हुँदा यो एकदम आवश्यक छ है। यदि कर्ता परिवार समय दिन सकेन, सातौँ सातासम्मको धुन्चिक पूजा गर्न चाहिँ समयले चाहिँ गर्न सकेन भने पनि अहिले प्रत्येक बौद्धको स्वयम्भूको पोखराको गुम्बाहरूमा पनि हाम्रो पितृ फलाना पितृको यो चौथौँ साताको धुन्चिक पूजा यहाँ गुम्बामा गरिदिनुहोस् है भने चाहिँ गुम्बामा अहिले चाहिँ के छ, गुम्बाको शुल्क छ, त्यो फी चाहिँ उनीहरूले त्यो गुम्बा फी शुल्क तिरेपछि लामाहरूले गरिदिन्छ, बत्ती बालेर पूजा गरिदिन्छ, उसको नाममा सैमो गरिदिने चलन अहिले व्यापक सबै गुम्बामा छ। यो विदेशको सेन्टरहरूमा पनि यो व्यापक छ। अब त्यसपछि 49 दिन अथवा सातौँ साताको कुरा आयो। यसमा बुधबार बितेको मान्छेको बुधबारै तिथि समेटेर जाने हो भने अन्तिम साता त 50औँ दिन पुग्यो लामो, यो मिलेन भन्ने अहिले धेरै चाहिँ बहसको विषय, जिज्ञासाको विषय बनिरहेको छ। त्यसै धुन्ठक भनेपछि सातै भनेपछि त्यो तिथि भनेको 49औँ दिन पुरा भएर 50औँ दिनमा प्रवेश हुँदाखेरि उसको तिथि सम्पन्न हुने दिन हो नि, 50औँ दिन नै हुन जान्छ औँलै भाँचेर गर्ने हो भने चाहिँ। त्यस कारणले त्यो अन्तिम साताको तिथिमा सक्यो भने व्यापक रूपमा पूजा गरेर एउटा झ्याम्बर जलाइदिने। त्यसको लागि परिवार इष्टमित्रलाई चाहिँ दुःख दिनु पर्दैन, कर्ता परिवार आएर एक जोड लामा राखेर पूजा गर्न सकिन्छ। यो एकदम आवश्यक छ, किनभने यो कुराहरू पहिलो सातामा नयाँ गर्भमा प्रवेश गर्न नसक्ने पितृको यो विज्ञान रूपी चित्त चाहिँ दोस्रो सातामा फेर्न, कुन 7वटा साता छ, त्यो 7वटा सातामा कुन सातामा ऊ चाहिँ पुनर्जन्म नयाँ गर्भमा प्रवेश भएर गयो त भनेर कसैले भन्न नसक्ने। कुनै न कुनै सातामा त उसले गर्भ प्रवेश गरेकै हुन्छ। भर्दोको ग्रन्थमा भनेको अनुसार आफै विष खाएर आत्महत्या गरेर मृत्यु भएको मान्छे, खोलामा हाम फालेर डोरीमा झुन्डेर हाम फाले त्यसै आफै आत्महत्या गरेर बितेको मान्छे, नानी जन्माउन नसकेर मृत्यु भएको आमाहरू, अचानकमा गाडी एक्सिडेन्ट भएर बितेको मान्छे जस्तो खोलाले बगाउने, आगोले पोल्ने, भिरबाट खस्ने, त्यो त्यस्तो अशुभ प्रकारले मृत्यु भएको व्यक्तिहरूको विज्ञान रूपी चित्त चाहिँ वर्षौँ दिनसम्म पनि नयाँ जन्ममा प्रवेश हुन सक्दैन भन्ने मान्यता छ घरदोमा। हाम्रो तमुहरूको पोजु घेब्रीको पिया अनुसार त मोसी ते नगरेसम्म पै चाहिँ पैचुम्बो हुँदैन। लामाको विधि अनुसार छिन्ची हेरेर के गर्नुपर्छ त्यो विधिमा जानुपर्छ फेरि हो, त्यो विधि छ लामा विधि अनुसार। त्यो बाहेक हामी नर्मली मान्छेहरू चाहिँ सात सात नै हो, सात सात भित्र नै कार्य गर्नुपर्ने हो।